माफ गर्नुहोला, हजुरको दुःख अनि पीडा सहन नसकेर म परदेश हिँडेँ। अझै पनि थाहा छ मलाई, पल्लो घरको साहुसँग लगेको ऋण अझै तिर्न बाँकी छ, होइन र? त्यो ऋणले अझै पनि मलाई मनमा पिराइरहन्थ्यो। कहिले आउँथ्यो, कहिले घर खाली भन्थ्यो, कहिले त भाँडै निकालेर लिने धेरै टर्चर गर्थ्यो। त्यो टर्चरले मेरो दिमागमा पनि धेरै असर परिसकेको थियो आमा, मलाई माफ गर्नुहोला। मैले अझै पनि हजुरको चाहे जस्तो छोरो कहिले बन्न सकिनँ है। घरभरि ऋण लागेको साहुको ऋण तिर्न ठिकै हुन्थ्यो। हामी त गरिब मान्छे, के गरौँ आमा, यस्तै हो। बिहान कमायो साँझ ठिकै, साँझ कमायो भोलि ठिकै। त्यो दुःख अनि पीडा देखेर मलाई पनि परदेशमा बसौँ बसौँ जस्तो लाग्यो। के गर्नु, दुनियाँको छोराले कमाएको देखेर आफूलाई पनि परदेश अनि मुगलान जान मन लाग्यो आमा है। भन्नु त भन्नुहुन्थ्यो नि हजुरले पनि पढ बाबु भनेर, पढ्न मन थियो मसँग।